दर्शकहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। हामीलाई फेसबुकमा फरक नेपाल र युट्युबमा फरक नेपाल टिभी मार्फत हेर्दै हुनुहुन्छ। आज म तपाईँमाझ एकजना यस्तो खेलाडीले लिएर आउँदैछु जसले चाहिँ ब्याङ्ककमा भएको 7th heroes international taekwondo च्याम्पियनसिपमा गोल्ड मेडल प्राप्त गर्नुभएको छ र उहाँ चाहिँ बाह्रको निजगढको हुनुहुन्छ अनु बस्नेत, जसले आज यो जुन सफलता प्राप्त गर्नुभएको छ यसले नेपालको पनि पहिचान थप स्थापित भएको छ। नेपाल देशको शिरलाई थप ठाडो पार्ने एउटा प्रयास जो गर्नुभएको छ, उहाँसँगको यो अनुभूति खास गरी उहाँको खेल जीवन र आज प्राप्त गरेको यो उपलब्धिमा केन्द्रित भएर आजको कुराकानी अगाडि बढाउँदैछौँ। आजको कार्यक्रमको अतिथि अनुलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ,
नमस्कार।
बधाई छ सबैभन्दा पहिला यो खालको सफलताको लागि। यो प्रतियोगिता चाहिँ कस्तो खालको प्रतियोगिता हो, यो चाहिँ कहिले कहाँ सञ्चालन भएको थियो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
यो थाइल्यान्डमा भएको थियो अनि 7th heroes international taekwondo championship, यो चाहिँ युनिभर्सिटी उहाँ थाइल्यान्डको यो यसकै यही खेल सम्बन्धी नै युनिभर्सिटी हुँदो रहेछ कि उहाँ थाइल्यान्डमा चाहिँ, अनि त्यसको त्यहाँ चाहिँ भएको थियो। अनि यसमा चाहिँ यो 10देखिबाट 12सम्म भएको थियो, तारिक 12 तारिकसम्म भएको थियो। अनि यसमा चाहिँ 9 तारिक हामी गयौँ अनि 10 तारिकमा गेम भएर गोल्ड मेडल पाएँ।
कतिवटा राष्ट्रहरूको यसमा सहभागिता थियो, कस्तो कस्तो सहभागिता थियो?
लगभग सबै राष्ट्रहरू पार्टिसिपेट भएको थियो त्यो गेममा।
भनेको तेक्वान्दोको चाहिँ एउटा अन्तर्राष्ट्रिय फोरम नै भयो त्यो, होइन? त्यो ठाउँमा गएर यसरी खेल्न पाउँदा चाहिँ कतिको खुसी अनुभूति भयो होला अथवा बेग्लै खालको अनुभूति भयो, त्यो पनि सेयर गरौँ न।
यस्तो हुन्छ, नेपालमा भन्दा त्यहाँको खेल्ने तरिका अब हुन्छ नि हरेक कुरा चेन्ज, खेल्ने एउटै हो तर सिस्टम पनि एउटै हो। अलिकता के हुन्छ नि त्यहाँनिर गेम हुन्छ ल ठ्याक्कै 9 बजे गेम हुन्छ नि 9 बजे हुने के, अब हुन्छ नि हाम्रो नेपालमा अलिक ढिलो हुने यस्तो हुन्छ नि त, तर त्यहाँ चाहिँ एकदम टाइम टु टाइम नै भयो। अनि प्लस कस्तो हुन्छ नि गेम खेल्दाखेरिमा अब हामी त झन् नेपालबाट गएको अनि हामीलाई भाषा पनि अलिकति प्रब्लम, हामीलाई थाई भाषा पनि नआउने, अनि त्यो कारणले गर्दा चाहिँ सर्भाइभ गर्न अलि त्यहाँनिर जस गाह्रो हुन्छ। अनि खानेहरू पनि खासै अब नमिल्ने, अब हामी यहाँ दाल भात लेयरले खाएको मान्छे, अनि उता अलिकति गाह्रै हुन्छ त्यस्तोहरूमा। अनि त्यो समग्रमा चाहिँ गेम चाहिँ एकदम राम्रै भएको थियो।
जस्तो अब आफ्नो प्रतियोगिताको कुरा गरौँ न, होइन? कति चरणमा भयो र कुन तौलसम्ममा प्रतिस्पर्धा गर्यो, कुन देशको खेलाडीहरूसँग प्रतिस्पर्धा भयो, त्यो बारेमा जानकारी गराउनुहोस्।
यसो धेरै होइन, 2 देखि 3 फाइट खेल्नु पऱ्यो अन्तिम गोल्ड मेडलको लागि चाहिँ। अनि बाँकी अरू देशको चाहिँ खासै अब नाम याद भएन, तर जस फाइनलमा चाहिँ कस्तो भयो नि त्यो फिलिपिन्सको प्लेयरसँग परेको थियो। अनि कस्तो हुन्छ भने त्यहाँ चाहिँ ठ्याक्कै उहाँको कोच आउनुभयो अनि मलाई कङ्ग्रेचुलेसन भन्नुभएको थियो। अनि त्यही भएर कारणले गर्दा फिलिपिन्ससँग फाइनल खेला भन्ने चाहिँ याद छ कि।
ए, यस तौलसम्म चाहिँ कतिवटामा भयो आफ्नो चाहिँ त्यसमा भयो, होइन?
73 ओभरमा।
भनेपछि नेपालीहरू चाहिँ कति खेलाडीहरू त्यस सहभागी हुनुहुन्थ्यो?
नेपालबाट धेरैवटा टिम थिए, धेरै थिए, जस 40 लगभग एराउन्ड 40जना जति प्लेयरहरू थिए क्यारे।
त्यसमा चाहिँ अफिसियलहरू पनि थियो, होइन? आर्मी प्रहरीको।
एपिएफको हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो यहाँबाट दुईवटा इन्टरनेसनल आयर रेफ्रीहरू पनि जानुभएको थियो नेपालबाट, त्यति। अनि आर्मी थिएन, सशस्त्र एपिएफ चाहिँ थियो।
ए, एपिएफको टोली थियो।
हजुर,
समग्रमा नेपालले चाहिँ त्यो खेलमा चाहिँ कस्तो प्रदर्शन गर्यो?
नेपालले राम्रै, अब कतिले सोचे जस्तो नहुन सक्ला, कतिले अब नसोचेको भइरहेको हुन्छ। जस अब आफूले कस्तो पर्फर्मेन्स दिने त्यही अनुसारले मेडल लगाएको थियो त्यहाँ खेलाडीहरूले।
जस्तो अब आफ्नो कुरा गर्दाखेरि चाहिँ कस्तो अपेक्षा थियो, होइन, त्यो खेलमा चाहिँ यो खालको सफलता जुन प्राप्त गर्यो गोल्ड मेडल, यो चाहिँ कस्तो खालको सफलता हो?
यस्तो थियो के भयो भने त्यहाँनिर अब नेपालबाट ठ्याक्कै जाने बित्तिकै 9 तारिक हिँडेको, हिँड्ने बित्तिकै त्यहाँ गएर ब्याक टु ब्याक गेम भयो नि त, रेस्ट गर्न पाएन। अब बडीले रेस्ट खोज्या हुन्छ, रेस्ट गर्न नपाइसकेपछि चाहिँ अनि जाने बित्तिकै मेरो गेम हुन्छ भनिसक्यो नि त। अनि कस्तो एकदम डर लाग्यो जस्तो, अब कसरी खेल्ने होला, अनि थकै पनि लागिरहेको थियो पुरै। अब यहाँबाट जाने बित्तिकै गाह्रो पनि भइरहेको थियो। अनि त्यसपछि ए थकै लागिरहेको थियो। अनि अब खेलिसकेपछि खेल्न जाने बेला पनि एकदम अब हुन्छ नि त, अब खानाको टाइमहरू नमिले चाहिँ मैले त त्यहाँनिर जाने बेला जे चिउरा हुन्छ नि, नेपालबाट चिउरा लिएर गएको थिएँ है, अनि चिउरा ट्याक्क मुखमा हालेर अनि दाइ त्यहाँ कोच हुनुहुन्थ्यो।
ए
जस यो मेडल आउनुमा चाहिँ जो हामीलाई कोच गर्नुभएको थियो उहाँहरूको पनि ठुलो भूमिका छ कि अब प्लेयरले मात्रै खेलेर नि हुँदैन त, कोचले पनि केही न केही सपोर्ट गर्नुपर्छ। अनि ठ्याक्कै मेरो पालि मलाई यहीँ भनेर बोलाउनु भयो क्या। अनि बोलाइसकेपछि म ठ्याक्कै चिउरा खाएर अनि गुत्तेर गएको थिएँ क्या, अनि खेल्छु भनेर गएको। अनि अब त्यहाँ गइसकेपछि अनि जस अब फेरि त्यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने भित्र जानलाई पनि अब त्यहाँबाट गेट पास नलिकन त्यो जुन खेल्ने रिङमा टेक्नलाई पनि गेट पास चाहिने कि त्यस्तो सिस्टम त्यहाँको अब ह्यालरले त्यस्तो खालको सिस्टम लगाएको रहेछ। अनि मेरो त फर्स्ट टाइम पनि त इन्टरनेसनल गेम पनि, अनि अब नेपालमा त खेलेकै थिएँ तर पनि बाहिर गएर खेल्नुको अनि इन्डिया जाँदा पनि त्यस्तो खालको अनुभव त भएन, नेपालमा जस्तो जस्तो लागेको थियो। त्यहाँ चाहिँ गेट पास पनि चाहिने हरेक कुरा गर्दाखेरि चाहिँ एकदम बेग्लै अनुभव भएको थियो कि त्यो कुरा। अनि गेम पनि त्यस्तै खालको, एलिनाहरू त्यस्तै हुन्छ नि, अब बेग्लै भएको थियो त्यो बेला चाहिँ।
भनेपछि यो जुन प्राप्त गरेको छ गोल्ड मेडल चाहिँ आफूलाई कतिको चित्त बुझिया छ?
यस्तो भएको थियो, चित्तबुद्ध गेम त खेले होइन मैले, अब यस खेलेर एकदम मलाई गाह्रो पनि भइरहेको थियो। अनि त्यसपछि म त अब होस् फाइनलमा गइसकेपछि चाहिँ म छोडिदिन्छु, म खेल्दिनँ, मैले सकिनँ, म खेल्छु भनेर हजुरले भिडियोहरू पनि हेर्नुभएको थियो होला होइन। मैले खासै पहिला जस्तो पर्फर्मेन्स चाहिँ दिन सकेँ होइन, यस आफूलाई पनि चित्तबुद्धो चाहिँ लागेको छ नि, त्यही पनि एउटा गोल्ड मेडल पाएँ, त्यसमा चाहिँ खुसी पनि छु।
जस्तो के सिक्यो यसबाट चाहिँ इन्टरनेसनल फोरमहरूमा गएर प्रतिस्पर्धा गर्न जाँदा चाहिँ आफ्नो तयारी लगायतको कुरामा चाहिँ के अनुभूति भयो कि यो कुरामा चाहिँ कमी भयो भन्ने खालको के लाग्छ यसमा चाहिँ?
अब इन्टरनेसनल गेममा चाहिँ अब अलिकता कस्तो हुन्छ भने हामीसँग अब हामीले यहाँनिर केपिएनपी चलाउँथ्यौँ नि त, ए सरी हामीले यहाँ डेडु चलाउँथ्यौँ नि त, अनि त्यहाँ केपिएनपीको सिस्टमहरू थियो। अनि त्यो कुराले गर्दा चाहिँ अलिकति त्यहाँको बाहिरको र नेपालमा चाहिँ फरक एकदम धेरै सिस्टमहरू चलाउने जुन हाम्रो त इक्विपमेन्टहरू हुन्छ नि त्यसबाट नि अलिकति फरक थियो कि। जस्तै हामीले यहाँ डेडु चलाइरहेको मान्छे त्यहाँ गएर केपिएनपीमा हामीले खेल्नु पर्यो, अनि त्यो कारणले गर्दा अलि धेरै डिफ्रेन्ट पनि थियो गेममा पनि।
जस्तो नेपालले खास गरी तपाईँहरू जस्तो खेलाडीहरूको लागि चाहिँ निरन्तर अभ्यासको लागि अझ त्यो तयारीको लागि भनेर चाहिँ कतिको सपोर्ट गर्छ, गरिरहेको छ, कतिको पाइरहनु भएको छ?
त्यस्तो त अब हाम्रो माथि सङ्घमा चाहिँ छ नेसनल टिमहरू, अब सबैहरूको त्यहाँ बसेर ट्रेनिङ गर्दाखेरि सुविधाहरू सबै पाइरहेको हुन्छन्। अब कतिले चाहिँ प्रायः त्यहाँ नेसनल टिममा पनि अब अहिले हालसालै भएर अब गेम आउँछ, माउन्ट एभरेस्ट गेमहरू आउँछ, अस्ति भर्खर वुमेन च्याम्पियनसिप हो, त्यहाँ जस नेसनल टिम छ जस्तो मलाई लाग्छ कि। त्यहाँबाट ट्रेनिङ अनि बाहिरबाट कोच पनि ल्याएर ट्रेनिङ भइरहेको, त्यहाँ कुन कन्ट्रीको कोच आएर त्यस त्यहाँ ट्रेनिङ भइरहेछ नेसनल टिममा चाहिँ।
यता मोफसलमा खास गरी तपाईँहरू बारा जिल्लामा हुनुहुन्छ होइन, तपाईँहरू जस्तो खेलाडीहरूले चाहिँ एकैचोटि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पर्दाखेरिको तयारी चाहिँ नपुगेको अनुभूति गर्नुभएको छ कि छैन?
हजुर, त्यो त एकदम, त्यो त अब यस्तो हुन्छ, कस्तो हुन्छ भने प्रदेश अनि के सरी केन्द्र प्रदेश अनि जिल्ला भन्दाखेरि चाहिँ जिल्लामा हुने प्रदेशमा अलिकता डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कति कुराहरू। अनि जस्तै तेक्वान्दोकोमा चाहिँ कस्तो भइरहेछ हाम्रो यहाँ जब गेम आउँछ नि सर गेममा ल ल ल गेम आयो भने त्यस्तो खालको प्रवृत्ति छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ अलिकता माथिबाट पनि अब यो कुरालाई चाहिँ गेमलाई संरक्षण गर्नुपर्छ। एज अब कोचहरू हरेकमा छन् नि त, निकाय छन्, त्यो ठाउँबाट चाहिँ गेमको लागि भने चाहिँ अलिकता राम्रो व्यवस्था गर्नु पऱ्यो कि, त्यस्तो छैन कि यहाँ।
त्यो कुराको कमी महसुस हुन्छ होइन?
त्यो त एकदम।
जस्तो अघि पनि भन्नुभयो तपाईँ योभन्दा अगाडि चाहिँ देश बाहिर चाहिँ गएर खेलेको चाहिँ इन्डिया होइन, त्यहाँ चाहिँ पहिलो त्यो विदेशमा चाहिँ होइन, विदेशमा चाहिँ त्यो पहिलो थियो, त्यो चाहिँ कुन प्रतियोगिता थियो चाहिँ, त्यसमा चाहिँ कस्तो सफलता हासिल भयो?
हजुर, त्यहाँ इन्डियामा त म फर्स्टै भएको, इन्टरनेसनलै थियो, त्यहाँ पनि फर्स्ट नै भएको। त्यो बेला त ट्रेनिङ भइरहेको थियो, त्यस्तो राम्रै पर्फर्मेन्स भएको थियो त्यहाँ त। त्यस्तो खासै गाह्रो चाहिँ भएको थिएन, किनकि त्यतिखेर त अब हाम्रो सिनियर गुरुहरूले लिएर जानुभएको थियो, खासै गाह्रो भएन।
भनेपछि यो सहित चाहिँ तपाईँको विदेशमा चाहिँ यो दोस्रो खेल भयो होइन तपाईँको, यो सहित नेपालमा चाहिँ तपाईँले कस्ता कस्ता प्रतियोगिताहरूमा भाग लिएर आफूलाई चाहिँ अब्बलको रूपमा स्थापित गर्दै हुनुहुन्छ?
हजुर, नेसनल गेमहरूमा नेसनल गेम अनि त्यसपछि नेपालमा नि इन्टरनेसनल हुन्छ नि, त्यो इन्टरनेसनल गेममा जस नेसनल गेम त धेरै खेलेको छु, धेरैवटा नेसनल गेमको त धेरैवटा अनुभव पनि छ। अनि जस्तै अब 9 राष्ट्रिय गेम, 8औं राष्ट्रिय गेम, अब फेरि 10औं राष्ट्रिय गेम अब आउँदैछ। जस धेरै गेमहरू धेरै छ यस नेपालमा खेलेको अनुभव चाहिँ।
जस्तो अब यो खेल क्षेत्रमा लाग्दाखेरिको कुरा गर्दाखेरि यसमा कसरी सुरुवात भयो तपाईँको, यसमा पनि थोरै फर्केर हेर्दाखेरि, विगतलाई हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ त्यो सुरुवाती क्षण र आजको यो अवस्थालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? म यहाँसम्म आइपुग्छु भन्ने खालको त्यो थियो वा त्यस लहरमै लागिएको थियो कि कस्तो थियो त्यो चाहिँ?
यो चाहिँ यस्तो भएको थियो दिदी, मैले पहिला नि भनेको थिएँ हजुरलाई, यस्तो भएको थियो दिदीलाई हाम्रो घरमा गुरु आउनुभएको थियो। गुरु आउँदाखेरि दिदीलाई खेल्न लिएर जानुभयो। दिदीको त हाइटहरू पनि एकदम राम्रो, अग्लो, अनि त्यो कारणले गर्दाखेरि त्यस्तो भइसकेपछि अनि दिदीलाई लिएर जानुभएको थियो। दिदीसँग अनि म पनि पछि पछि जान्थेँ, अनि ट्रेनिङ गर्ने ठाउँमा पछि पछि जान्थेँ। अनि जाँदाखेरि मलाई पनि गुरुले अब हुन्छ नि त्यो गेम खेलेको अरूले खेलेको देख्दा, किक हानेको देख्दा, उफ्रेको देख्दा आफू पनि यसरी खेल्न पाएँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ भएको भयो है। अनि भइसकेपछि अनि गुरुले खेल्छौ त तिमी तेक्वान्दो भनेर सोध्नुभयो। अँ खेल्छु भने। अनि त्यसपछि दोबक किन्न लाएँ मम्मीलाई। अनि दोबक किन्न लगाइसकेपछि अनि दोबक किनिदिनु भयो। दोबक किनिदिएपछि अनि रेगुलर ट्रेनिङ गर्दा गर्दै गर्दा गर्दा आज यहाँसम्म आइपुगेको छु।
जस्तो अहिले तपाईँ खेल जीवन सँगसँगै चाहिँ नगरपालिकामा पनि कार्यरत हुनुहुन्छ होइन?
हजुर,
तपाईँ एकजना खेलाडी आज एकजना नगरपालिकाको खेल क्षेत्रसँगै सम्बन्धित शाखामा तपाईँ पुग्नु भएको छ। त्यहाँ बसेर हेर्दाखेरि चाहिँ खेलाडीको लागि चाहिँ के गर्न सकेको रहेछ नगरपालिकाले, के गर्न नसकेको रहेछ भन्ने आफूलाई चाहिँ के अनुभूति हुन्छ?
यस्तो हो, त्यो चाहिँ अब एज अ नगरपालिकाले म शिक्षा शाखा खेलकुद शाखामा छु, तर पनि मेरो पाटोमा चाहिँ के छ भने मैले त एज अ सेल्फ डिफेन्सको काम गर्नुपर्ने, सेल्फ डिफेन्स ट्रेनर र महिला प्रशिक्षक भनेर उहाँहरूले नियुक्ति गराउनु भएको छ। त्यो कारणले गर्दा अलिकता मैले त्यहाँनिर गएर बोल्दाखेरि पनि अलिकता के भन्ने हुन्, आफूलाई पनि अलिकता हुन्छ नि त, आफूभन्दा ठुलो निकायमा ठुलो ठुलो पोस्टमा पनि हुनुहुन्छ सरहरू, उहाँहरूको अगाडि मैले गएर च्यास्स बोल्दा पनि भोलि अलि असर पर्ने हुन्छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ अब सेल्फ डिफेन्सको लागि चाहिँ मलाई पालिकाले गर्नुपर्ने साथ सपोर्ट अब त्यो कुराको लागि चाहिँ मैले राम्रै पाएको छु है। र मैले अब विगत अब हेर्दै जाऊँ खेलकुदको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू अब पहिला पहिलाको कुरामा तेक्वान्दोको लागि त अब नगरपालिकाले म्याचहरू गराउनको लागि सहयोगहरू धेरै गरिरहनु भएको थियो नि त। र अब आउने आगामी वर्षमा अब के हुन्छ,
जस्तो कतिपय खेल खेलाडीहरूलाई चाहिँ सम्मान पुगेन, भेदभाव भयो भन्ने खालको पनि गुनासो आउँछ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हो। अब भन्नुभएको एक प्रकारले ठिक पनि होला, एक प्रकारले अब म एउटा सिक्काको त दुई पाटा हुन्छ भने अब हरेक कुराको त हुन्छ। अब टाइम आउला, उहाँहरूलाई नि निकायमा अब हामीले नि गएर भने हुन्छ यस्तो यस्तो गरी खेलाडीहरू गेम खेलेर आएको थिए, सम्मान गर्नु पर्यो भन्ने कुरा। सम्मान चाहिँ मलाई के लाग्छ भने सम्मान मागेर पाउने होइन, सम्मान दिनलाई त एउटा मान्छेले उहाँहरूले सम्झिनु पर्यो नि त। अब हामीले मलाई सम्मान, मैले अब इन्टरनेसनल गेम खेलेर आएँ, मलाई सम्मान दियो भने मैले खोज्दै हिँड्ने होइन नि त। उहाँहरूले सम्झेर खोजेर यदि सम्मान कसैलाई दिनु छ भने घर घरमै आएर पनि दिन्छन् होइन, के मलाई त्यस्तो लाग्छ। तर पनि सम्मान मागेर होइन, अब सम्मान गर्ने लिने पनि एउटा टाइम हुन्छ नि त। अब के छ पालिकाको त्यो चाहिँ मलाई थाहा भएन।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। दर्शकवृन्दहरू, आज हामीले अनु बस्नेतसँगको यो कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। खेल र खेलाडीलाई तपाईँहरूले पनि सम्मान गर्नुहुन्छ, यो राष्ट्रको गहना पनि भएको कारणले गर्दाखेरि हामी सबैले सम्मान गर्छौँ। उनीहरूलाई प्रोत्साहित गर्नु हामी सबैको दायित्व पनि हो। यसैले आजको यो सफलताको निम्ति हामीले थप प्रोत्साहित गर्नको लागि यो भिडियो सामग्री तयार गऱ्यौँ। तपाईँहरूले पनि यो साथ दिन सक्नुहुनेछ, उहाँहरूलाई थप प्रोत्साहित गर्न सक्नुहुनेछ। त्यसका लागि धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, बधाई दिनुहोला। यो भन्दै हामीलाई पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो पेजमा आउनु भएको छ भने लाइक, फलो, सेयर गरिदिनु होला। यति भन्दै अर्को नयाँ भिडियोमा तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।